मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद
र म निड शोभा।
श्रोता, कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारंगी 11.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारंगी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmonyo.com तथा रेडियो सारंगी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सक्नुहुन्छ।
कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्को देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विभिन्न सामग्री प्रस्तुत गर्छौं।
श्रोता, आजको कार्यक्रममा चीन नेपाल बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय चिनिया भाषाको गीत रहनेछ। यसका साथै दोस्रो विश्वयुद्धको अन्त्य भएको 80 वर्ष पूरा भएको अवसरमा चीनले आयोजना गर्न लागेको विशाल सैन्य परेडका साथै प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको सन्दर्भ प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीनबीचको सम्बन्ध भौगोलिक मात्रै होइन, ऐतिहासिक रूपमा पनि अत्यन्तै लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धि, चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा रहेका छन्। एउटा छिमेकी राष्ट्र मात्रै भएर होइन, चीनले आफैमा गरेको समृद्धिको लाभ नेपालले पनि लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण सहयोग गर्दै आइरहेको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि। प्रधानमन्त्री केपी शर्मा ओली चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार चीनको थियान्जिनतर्फ प्रस्थान गर्नुभएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा प्रधानमन्त्री ओलीलाई उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाश मान सिंह, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा तथा मुख्य सचिव एक नारायण अर्यालले विदाई गर्नुभएको हो। प्रधानमन्त्रीको विदाईका लागि नेपाल सरकारका उच्च पदस्थ अधिकृत, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपाल र राष्ट्रिय अनुसन्धान विभागका प्रमुख तथा नेपाल स्थित चिनिया राजदूतावासका प्रतिनिधि विमानस्थल पुग्नु भएको थियो। त्यसअघि नेपाली सेनाको एक टुकडीले उहाँको सम्मानमा सम्मान गारत अर्पण गरेको थियो। प्रधानमन्त्री ओलीले सेप्टेम्बर 3 मा बेजिङमा आयोजना हुने 80औं वार्षिक उत्सवका स्मृति कार्यक्रममा सहभागिता जनाउनुहुने भ्रमणको कार्यतालिकामा उल्लेख छ। प्रधानमन्त्री ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग थियान्जिनमा भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले सेप्टेम्बर 1 मा थियान्जिनमा आयोजना हुने शिखर सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। नेपाल सन् 2016 देखि सो संगठनको संवाद साझेदार रहँदै आएको छ। सन् 2001 मा स्थापना गरिएको एससीओ संगठन विश्वकै सबैभन्दा ठूलो क्षेत्रीय संगठन मध्ये एकका रूपमा विकसित भइरहेको छ। चीन, रूस, Bharat, Pakistan, Kazakhstan, Kyrgyzstan, Tajikistan, Uzbekistan, Iran र बेलारुस यसका महत्वपूर्ण सदस्य राष्ट्रहरू हुन्। अफगानिस्तान र मंगोलिया पर्यवेक्षक राष्ट्रहरू हुन्। नेपालसहित Turkey, Sri Lanka, Azerbaijan, Armenia, Cambodia, Egypt, Qatar, Saudi Arabia, Kuwait, Maldives, Myanmar, Bahrain र संयुक्त अरब इमिरेट्स संगठनका संवाद साझेदारहरू हुन्। प्रधानमन्त्री ओलीले शिखर सम्मेलनमा सहभागी केही विश्व नेताहरूसँग समेत भेटवार्ता गर्नुहुनेछ। यसैगरी प्रधानमन्त्री ओलीले सेप्टेम्बर 2 मा बेजिङमा चीनका उपराष्ट्रपति हान झेङसँग पनि भेटवार्ता गर्नुहुनेछ। शिखर सम्मेलनका क्रममा विभिन्न मित्र राष्ट्रहरूका राष्ट्र तथा सरकार प्रमुखसँग प्रधानमन्त्री ओलीले द्विपक्षीय भेटवार्ता गर्ने कार्यतालिका छ। ती भेटघाटमा नेपाल र ती देशबीचका द्विपक्षीय एवं अन्य प्राथमिकताका विषयमा छलफल हुनेछ। अहिलेसम्म रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, माल्दिभ्सका राष्ट्रपति डाक्टर मोहम्मद मुइजु, कम्बोडियाका प्रधानमन्त्री डाक्टर सोमदेक मोहामोड बोरभोर तिपाहादे हुन महानेट, लाओसका प्रधानमन्त्री सोनेसाई सिपान्डोन तथा भियतनामका प्रधानमन्त्री फाम मिन चिङसँग छुट्टा छुट्टै भेटवार्ता तय भएको प्रधानमन्त्री ओलीले शुक्रबार सदनलाई जानकारी गराउनु भएको थियो। प्रधानमन्त्री ओली भदौ 18 गते स्वदेश फर्किनुहुनेछ। यसै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई चीनको भ्रमणमा लिपु लेकबारे कुरा उठाउन आग्रह गर्नुभएको छ। प्रधानमन्त्री ओली शनिबार बिहान चीन प्रस्थान गरेपछि सामाजिक सञ्जालमा मेयर शाहले शुभकामना सहित भ्रमणका क्रममा लिपुलेक नेपालको हो भन्ने विषय चीनलाई सम्झाउन आग्रह गर्नुभएको हो। चीनले नयाँ ऊर्जा प्रविधि तथा उपकरणको क्षेत्रमा उल्लेखनीय सफलता प्राप्त गर्दै विश्वमै अग्रस्थान हासिल गरेको छ। हालसम्म चीनले नयाँ ऊर्जा सम्बन्धी विश्वभर दर्ता गराएका कुल प्रविधिगत अधिकारहरूमध्ये 40% भन्दा बढी अधिकार प्राप्त गरेको चीनको राष्ट्रिय ऊर्जा प्रशासनका प्रमुख वाङ होङजीले जानकारी दिनुभयो। बेजिङमा आयोजित पत्रकार सम्मेलनमा उहाँले चौधौं 5 वर्षीय योजना सन् 2021 देखि 2025 अवधिभर चीनले ऊर्जा प्रविधिमा निरन्तर नवीनता ल्याउँदै धेरै क्षेत्रमा विश्व कृतिमान कायम गरेको जानकारी दिनुभयो। सौर्य ऊर्जाको रूपान्तरण दक्षतामा चीनले उल्लेखनीय सुधार गर्दै उच्च स्तरको प्रविधि विकास गरेको छ। यस्तै समुद्री हावाबाट ऊर्जा उत्पादन गर्ने विशाल क्षमताबाट टर्बाइन निर्माणमा पनि चीनले अग्रता लिएको बताइएको छ। नयाँ प्रविधिमा आधारित ऊर्जा भण्डारण प्रणालीको विकास र कार्यान्वयनमा समेत चीन अहिले विश्वकै अगाडि छ। प्रविधिगत नवप्रवर्तनका साथै चीनले वातावरण संरक्षण र हरित विकासमा विशेष जोड दिएको छ। चिनिया प्रविधि अहिले विश्वका धेरैजसो देशहरूमा निर्यात भई प्रयोगमा आइरहेका छन्, जसले स्वच्छ ऊर्जा प्रणाली निर्माणमा महत्वपूर्ण योगदान दिइरहेको चीनको दावी छ। नेपालबाट भैँसीको मासु, दुग्ध पदार्थ, तरकारी, फलफूल र जडीबुटी चीन निर्यातका लागि भन्सार प्रशासनमा सहजीकरण र लचकता अपनाउन चीन समक्ष आग्रह गरिएको छ। चीनको भन्सार प्रशासन र कृषि तथा पशुपक्षी मन्त्रालयका उच्च अधिकारी बीच काठमाडौँमा भएको बैठकमा नेपालले गरेको आग्रहलाई चिनिया पक्षले सकारात्मक रूपमा लिएको जनाइएको छ। बैठकमा नेपालको नेतृत्व कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले र चिनिया पक्षको नेतृत्व चीनको भन्सार प्रशासनका उपमन्त्री वाङ लिङजुनले गर्नुभएको थियो। नेपालबाट प्रशोधित भैँसीको मासु र कुरकुरे हाडका अतिरिक्त घिउ, नौनी तथा छुर्पी चीन निर्यातका लागि कृषि मन्त्रालयले जोड दिइरहेको छ। यस्तै हलेज, साइलेज पशु आहार निर्यातका लागि पनि द्विपक्षीय बैठकमा नेपालले कुरा राखेको कृषि मन्त्रालयले जनाएको छ। नेपाल कुखुराको मासु र पन्जा, तरकारी, सुन्तला जन्य फलफूल, चिया तथा कफी र जडीबुटी निर्यातका लागि सक्षम रहेको जानकारी दिँदै र त्यसका लागि थप सहजीकरण गरिदिन पनि आग्रह गरिएको छ। हाल नेपालबाट 34 प्रकारका कृषि वस्तु 61वटा कम्पनी मार्फत चीन निर्यात हुँदै आएको छ। यस्तै हरियो घाँस हेलेज 5वटा कम्पनी मार्फत चीन निर्यात हुँदै आएको छ। नेपाली पशु आहारा साइलेज निर्यातका लागि पनि चीनसँग प्रस्ताव गरेको छ। बैठकमा चीनका भन्सार प्रशासनका उपमन्त्री वाङले चीनले नेपालबाट कृषि वस्तु निर्यातको विषयलाई उच्च महत्व दिएको बताउनुभयो। 100 भन्दा बढी देशबाट यस्ता प्रस्ताव आउने गरेको भए पनि छिमेकी मुलुकका रूपमा चीनले नेपाललाई महत्व दिएर प्रयास अघि बढाएको उहाँले बताउनुभयो। व्यापार सहजीकरणका लागि एकल प्रयासले मात्र नपुग्ने भन्दै उहाँले दुवै देशको संयुक्त प्रयासमा यो गाह्रो नभएकाले सहजीकरण गर्न आफूहरू तयार रहेको उपमन्त्री वाङले बताउनुभयो। कृषि मन्त्री अधिकारीले नेपालबाट मासु निर्यातका लागि आधारभूत शर्त, खोरेत मुक्त क्षेत्र घोषणा लगायतका प्रक्रियादेखि चीनको क्वारेन्टिन मापदण्ड पूरा गर्ने प्रयास भइरहेको जानकारी दिनुभयो। उहाँले सुन्तला जातका फलफूल निर्यातका केही शर्तमा लचकता अपनाइदिन आग्रह गर्नुभएको थियो। द्विपक्षीय बैठकमा नेपालको कृषि उपज निर्यातका लागि सहजीकरण गर्न दुवै मुलुकको संयुक्त संरचना स्थापना गर्न नेपालले गरेको प्रस्तावमा चिनिया पक्षले सहमति जनाएको छ। बैठकमा सचिवद्वय डाक्टर गोविन्द प्रसाद शर्मा र डाक्टर दीपक कुमार खराल एवं सहसचिवहरू सहभागी हुनुभएको थियो भने चिनिया टोलीमा चीनको भन्सार प्रशासनका अधिकारीहरू सहभागी हुनुभएको थियो।
श्रोता, हिमाल वारीपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीनबीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्री प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री।
मान्छङमा भेटिएको हान राजवंशको समाधि र सुन तथा जेडको लुगा। चीनको सी हान राजवंश कालका मानिसहरू जेडले मृतकको शरीरलाई बिग्रिन वा नष्ट हुन नदिने अथवा त्यसमा त्यस्तो क्षमता भएको कुरामा विश्वास गर्दथे। त्यसकारण राजा र उच्च पदाधिकारीहरूको मृत्यु भएपछि उनीहरूलाई त्यति बेला युद्ध गर्न जाँदा लगाइने पोसाक जस्तो लुगा लगाइन्थ्यो। यस्ता जेडका लुगा बनाउँदा सुनको धागोले विभिन्न आकारका जेडलाई जोडिन्थ्यो। यस्ता लुगालाई जिन लिउ युई अर्थात् सुन तथा जेडको लुगा भनिन्छ। पुरातात्विक विदहरूले राम्रोसँग राखिएका यस्ता किसिमका लुगा सन् 1968मा चीनको उत्तरी भागमा पर्ने हपै प्रान्तमा पर्ने मानछङ जिल्लामा पहिलो पटक पत्ता लगाएका थिए। मान्छङ हान राजवंशको समाधि पैचिङदेखि 200 किलोमिटर टाढा हपै प्रान्तको मानछङ जिल्लामा पर्दछ। यस समाधि सी हान राजवंशकालका राज्य चुङ सान राज्यका सम्राट लिउसङ र उनकी श्रीमती तौवानको समाधि हो। ऐतिहासिक किताबमा लेखिए अनुसार लिउसङ ईसापूर्व 154मा चुङ सान राज्यका सम्राट बनेका थिए। उनले 42 वर्षसम्म शासन गरेका थिए। उनी चुङ सान राज्यका पहिला सम्राट पनि थिए। लिउसङको समाधि एउटा अर्कै पहाडमा छ। त्यो सम्पूर्ण पहाड उनको मात्रै समाधिस्थल हो। त्यस समाधिस्थलमा भिन्न भिन्नै प्रयोजनका कोठाहरू छन्। तीमध्ये सुत्ने कोठा, बैठक, संगीत सुन्ने कोठा आदि समावेश छन्। सम्पूर्ण समाधिस्थलहरू एउटा गुफा दरबार जस्तो देखिन्छ। सम्पूर्ण समाधिस्थलको बनोटबाट हेर्दा लिउसङको समाधिस्थल ध्यानपूर्वक डिजाइन गरिएको ठूलो ढाँचाको परियोजना हो। एउटा चट्टानको पर्वतभित्र त्यत्रो गुफा जस्तै समाधिस्थल तयार पार्नका लागि आधुनिक प्रविधिको उपयोग गर्दा पनि लगभग 100 जनालाई एक वर्षभन्दा बढी समय लाग्न सक्छ। लिउसङको समाधिमा प्रशस्त सामग्री भेटिएका छन्। ती सामग्रीहरू ध्यानपूर्वक राखिएका छन्। तीमध्ये चिनिया माटोबाट बनाइएका भाँडाहरू सबैभन्दा बढी छन्। त्यसपछि तामाका, फलामका, सुन तथा चाँदीका। तीमध्ये जिन लिउ युई अर्थात् सुन तथा जेडको लुगा विश्वमा सबैभन्दा प्रसिद्ध छ। जिन लिउ युई अर्थात् सुन तथा जेडको लुगा आयताकार, वर्गाकार, समालम्ब, चतुर्भुज, त्रिकोण, समानान्तर भुजा आकारका जेडका टुक्राहरूबाट बनाइएको छ। जेडमा प्वाल पारिएको छ। सुनको धागोले ती जेडका टुक्राहरूलाई जोडिएको छ। त्यस लुगाको टाउको, जामा, पेन्ट, पन्जा तथा जुत्ता जम्मा बढी 5वटा भाग छन्। लुगाको लम्बाई 2 मिटर जति छ। त्यसका लागि जम्मा 2498वटा जेडका टुक्रा र 1100 ग्राम सुनको प्रयोग गरिएको छ। लुगाको टाउको भागमा आँखा, नाक, कान तथा मुखका लागि बिर्को पनि बनाइएको छ। ती सबै जेडबाट बनाइएका छन्। अनुसन्धानकर्ताहरू विद्वानहरूले जानकारी गराए अनुसार सुन तथा जेडको लुगा बनाउने प्रक्रिया निकै जटिल छ। सर्वप्रथम ठूल्ठूला टुक्रा जेडलाई काटेर मानव जातिको शरीरका विविध भागको आकार बमोजिम ती जेडका टुक्रालाई भिन्न भिन्नै नापका पातला टुक्राहरू बनाउनुपर्छ। त्यसपछि जेडका टुक्राका चार कुनामा प्वाल पार्नुपर्छ। विशेषज्ञहरूको नाप अनुसार केही जेडका टुक्रामा भएका मसिनो प्वाल 0.3 मिलिमिटरका मात्र छन्। लिउसङ जस्तै उनकी श्रीमती दौवानको पनि त्यस्तो जिन लिउ युई अर्थात् सुन तथा जेडको लुगा छ। लिउसङको जस्तो बराबर छ, तर नाप मात्र अलि सानो छ। उनीहरूका जिउ लिउ युई अर्थात् सुन तथा जेडको लुगा राम्रोसँग राखिएका छन्। चीनको पुरातात्विक क्षेत्रमा सेटका लुगा भेटिएको यो पहिलो पटक हो। ती लुगा भेटिएपछि मानिसहरूले हान राजवंशका जेडका लुगाको बनोटबारे विस्तृत जानकारी लिन सक्छन्। जिन लिउ युई अर्थात् सुन तथा जेडको लुगा बाहेक लिउसङको समाधिमा सुन चाँदीले बनाइएको चिकित्सा सियो तथा तामाको मुख धुने भाँडो पनि भेटिएका छन्। ती सामग्रीहरू चीनको प्राचीन कालको अक्युपञ्चर प्रविधि तथा चिकित्सा इतिहासको अध्ययन गर्ने महत्वपूर्ण सामग्री हुन्। समाधिमा भेटिएको तामाको फनेल अहिलेसम्म पाइएको सबैभन्दा पुरानो फनेल हो।
चीनको खगोल शास्त्रको इतिहासको अध्ययनका लागि यसको निकै ठूलो महत्व छ। लिउसङले भिरेको तरबार धेरै पटक उच्च तापमा पगाल्ने, त्यसलाई मिहिन पार्न पिट्ने र पाइन हाल्ने प्राचीनकालीन उच्च प्रविधिका माध्यमबाट बनाइएको हो। यस तरबार चीनको प्राचीन कालमा इस्पात बनाउने प्रविधिको उत्कृष्ट उपलब्धिको नमुना हो। मान्छङ हान राजवंशको समाधिको विशाल मूल्य भएकाले सन् 1988मा यस समाधिको भग्नावशेषलाई चीन सरकारले चीनका महत्वपूर्ण पुरातात्विक स्थानहरूको संरक्षण सूचीमा समावेश गरिएको छ। श्रोता, दोस्रो विश्वयुद्धको अन्त्य भएको 80 वर्ष पूरा भएको अवसरमा चीनले विशाल सैन्य परेडको आयोजना गर्दैछ, जहाँ नेपालका प्रधानमन्त्री केपी शर्मा ओली, उत्तर कोरियाली नेता किम जोङ उन, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र इरानी राष्ट्रपति मसुद पेजेस्कियान सहित 26 जना नेताहरू पनि सहभागी हुँदैछन्। परेडमा चीनले आफ्नो नवीनतम उपकरण र उच्च टेक फाइटिङ गियर प्रदर्शन गर्नेछ भने चिनिया राष्ट्रपति सी जिनपिङले बेजिङको थियानमेन स्क्वायरमा सेनाको निरीक्षण गर्नुहुनेछ। सन् 1930देखि 40को दशकमा जापानको शाही सरकारसँगको लामो युद्धमा लाखौं चिनिया नागरिक मारिएका थिए। सन् 1941मा पर्ल हार्बर आक्रमणपछि यो द्वन्द्व विश्वव्यापी भएको थियो। बेजिङको कम्युनिस्ट पार्टीले विगतका वर्षहरूमा युद्धकालीन प्रतिरोधको सम्झनामा श्रृङ्खलाबद्ध रूपमा कार्यक्रमहरू आयोजना गर्दै आएको छ। सेप्टेम्बर 3 मा हुने परेडमा स्थल सैनिक बख्तरबन्द स्तम्भ, हवाई क्षेत्र र अन्य आधुनिक उपकरण प्रदर्शन गरिनेछ। चीनले यस परेडलाई अन्य देशहरूसँगको एकताको प्रदर्शनका रूपमा हेरिएको छ। चीनका विदेश मामिला सहायक मन्त्री होङ लेईले उत्तर कोरियाली नेता किमलाई चीनका राष्ट्रपति सी जिनपिङको निमन्त्रणामा अतिथि हुने घोषणा गरेको बताउनुभयो। चीन उत्तर कोरियाको सबैभन्दा महत्वपूर्ण सहयोगी हो। उनीहरूको सम्बन्ध सन् 1950को दशकको कोरियाली युद्धबाट गाँसिएको थियो। चीनले उत्तर कोरियालाई कूटनीतिक, आर्थिक र राजनैतिक समर्थन प्रदान गर्दै आएको छ। किमको आगामी बेजिङ भ्रमणको उद्देश्य दुई मुलुक बीचको सम्बन्धको शक्ति देखाउनु रहेको विश्लेषण गरिएको छ। सहायक विदेश मन्त्री होङका अनुसार चीन उत्तर कोरियासँग आदान प्रदान र सहयोगलाई बलियो बनाउन इच्छुक छ। किमले अन्तिम पटक सन् 2019 जनवरीमा चीनको भ्रमण गरेका थिए। बेजिङको सन् 2015को परेडमा उनी सहभागी भएका थिएनन्। चीनका तेस्रो उच्च पदस्थ अधिकारी झाओ लेजीले गत वर्ष अप्रिलमा उत्तर कोरियाको भ्रमण गरेका थिए। त्यसबेला दुई देशले कूटनीतिक सम्बन्धको 75 वर्ष पूरा गरेका थिए। यसै चीनले आयोजना गर्न लागेको उक्त परेडमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि सहभागी हुनुहुने भएको छ। प्रधानमन्त्री ओली चीनका राष्ट्रपति सी जिनपिङको मैत्रीपूर्ण निमन्त्रणामा सांघाई सहयोग संगठन एससीओ शिखर सम्मेलनमा भाग लिन 23 सदस्यीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै शनिबार चीनको थियान्जिनतर्फ प्रस्थान गरिसक्नु भएको छ। भ्रमणका अवसरमा प्रधानमन्त्री ओलीले चिनिया राष्ट्रपति सीसँग छुट्टै भेटवार्ता गर्नुहुनेछ भने विभिन्न मुलुकका नेताहरूसँग समेत भेटवार्ता गर्ने कार्यक्रम छ। सोही क्रममा उहाँले चीनका उपराष्ट्रपति हान झेङसँग पनि भेटवार्ता गर्नुहुनेछ। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै व्यापार सुरु गर्ने हालै सहमति गरेको अवस्थामा प्रधानमन्त्री ओलीको यो चीन भ्रमणलाई निकै महत्वका साथ हेरिएको छ। चीनबाट फर्किए लगत्तै प्रधानमन्त्री ओली भारत भ्रमणमा जाने तयारी छ। यसै विषयमा केन्द्रित रहेर नेकपा एसका नेता दामोदर अर्यालसँग सहकर्मी नवराज धानुकले संवाद गर्नुभएको छ। कार्यक्रमको अबको पालोमा उहाँसँग गरिएको कुराकानी।
प्रधानमन्त्री सँगै जाँदै हुनुहुन्छ, साइडलाइन वार्तामा चाहिँ सी जिनपिङ र तपाईँको भारतीय मोदीलाई भेट्ने कुरा छ प्रधानमन्त्री मोदीलाई, होइन?
हाम्रै पार्टीको
अब उठ्छ कि उठ्दैन यो त भगवान् जानुहोस्, अब त्यो ल्याकत छ कि छैन, त्यो हिम्मत राख्न सक्नु पऱ्यो। हजुर प्रभु ठिकै छ नि त भन्ने हो कि खै के हो, अब त्यो त समयले बताउला। तपाईँलाई के लाग्छ त यो सङ्घाई भ्रमणपछि नेपालले के सहयोग लिएर, किनभने यो त सङ्घाई सहयोग सङ्गठनको चाहिँ कार्यक्रम हो, होइन? यसबाट नेपालले के फाइदा लिने त? अब
होइन, यो नेपाल सरकारले केही वर्ष अगाडि हामीले बिआरआई सम्झौतामा हामीले हस्ताक्षर गरेका छौँ। तर बिआरआई सम्झौतामा हस्ताक्षर गरे पनि नेपालमा अहिलेसम्म एउटा पनि बीआरआई प्रोजेक्ट चाहिँ सञ्चालनमा छैन। त्यसले गर्दाखेरि हाम्रो सरकारको अयोग्यता हो कि अथवा चाइनिजहरूले यसका सन्दर्भमा धेरै चासो नराखेका हुन्। जब बीआरआई सम्झौतामा हामीले हस्ताक्षर गरिसकेपछि बीआरआई अन्तर्गतका नेपाललाई लाभ हुने प्रकारका प्रोजेक्टहरू त नेपाल सरकारले पनि प्रस्तुत गर्नु पर्यो नि त त्यो ठाउँमा गएर, हैन। अब यहाँ नेपाल सरकारको पनि म कमजोरी देखिरहेको छु, किन भन्दा बीआरआई एग्रिमेन्टमा हामीले सम्झौता गरिसकेपछि बीआरआई प्रोजेक्ट त आउनु पर्यो नि नेपालीकोहरूको हितमा, हैन। त्यसले गर्दाखेरि हामीले त बारम्बार सरकारसँग यो कुरा उठाइरहेकै छौँ। हाम्रो पार्टीको तर्फबाट हामीले केही महिना अगाडि चाहिँ प्रधानमन्त्रीसँग हाम्रो पार्टीको भेटघाट हुँदाखेरि हामीले स्पष्ट ढङ्गले बीआरआई प्रोजेक्ट को तयारी गर्नुहोस् र चाइनिजहरूसँग प्रस्तावित गर्नुहोस् भनेर हामीले भनेकै छौँ। तर यसका सन्दर्भमा नेपालको सरकार चाहिँ ठिक ढङ्गले काम गरिरहेको छैन भन्ने हामीलाई लाग्छ। खास गरी यो पछिल्लो केपी ओलीको सरकार भइसकेपछि भारतीयहरूसँग र चाइनिजहरूसँग जुन प्रकारको एउटा स्वाभिमानपूर्ण ढङ्गको एउटा चाहिँ कूटनीतिक सम्बन्ध राख्नुपर्ने हो, त्यसमा अहिलेको सरकारको कमजोरी हामीले देखिरहेकै छौँ। यो कुरा नेपाली विद्वानहरूले, एक्सपर्टहरूले पनि भनिरहेकै छन्। अब हामीले के कुरा एकदमै मसिनो गरेर निहालिरहेका छौँ भन्दा प्रधानमन्त्रीको यो भ्रमणमा उहाँले नेपालको सार्वभौम सत्ताका बारेमा, नेपालको भूमिका बारेमा, बीआरआई प्रोजेक्टका बारेमा र साङ्घाई सहयोगका सन्दर्भमा नेपालले कस्तो भूमिका खेल्छ त्यहाँ गएर त्यो पनि हामी हेरिरहेका छौँ। यदि उहाँले ठिक ढङ्गले नेपालको प्रतिनिधित्व गर्नु सक्नु भएन भने, उहाँले ठिक ढङ्गले पार्लियामेन्टको भावनाको प्रतिनिधित्व गर्नु भएन भने, उहाँले सही ढङ्गले नेपाली जनताको चाहनाको प्रतिनिधित्व गर्नु भएन भने हामी हाम्रै सरकारका विरुद्धमा आम जनतालाई सचेत बनाउने गरी हामी तत्कालै कार्यक्रम लिएर जनताका बिचमा जान्छौँ हामी।
अब जस्तो अहिले पछिल्लो समय तपाईँले देख्नुभयो बीआरआईको विषय पनि अड्किएको छ, चीन लगानी गर्न चाहन्छ तर नेपालका शासकहरू चाहिँ तपाईँले देखिरहनु भएकै छ प्रो कता बन्ने भन्ने छ। एमसिसीमा चाहिँ बडो यहाँ चाहिँ जोडतोड हुन्छ, तपाईँकै पार्टीको चाहिँ वरिष्ठ नेता भन्नु सम्मानित नेताले चाहिँ एमसिसीको विरोध पनि गर्नुभयो, तर चिनिया लगानी ल्याउने सवालमा बीआरआईको सवालमा त नेपालका नेताहरूले बोले पनि त शासकहरूले ल्याउँदैन नि त, कारण के रहेछ?
अब एउटा कुरो कस्तो छ भन्दा हाम्रो देश रणनीतिक महत्त्वको देश, एउटा ठुल्ठुला अर्थतन्त्र भएको, विशाल भूभाग भएको ठुल्ठुला देशहरूको बिचमा अत्यन्त रणनीतिक महत्त्वको देश हो यो। त्यसले गर्दा पश्चिमाहरू, खास गरी अमेरिकनहरू हाम्रो भूभागलाई प्रयोग गरेर छिमेकीहरूका विरुद्धमा गतिविधि सञ्चालन गर्न सक्ने एउटा भएका बिचमै हामी बाँचिरहेकै छौँ। त्यसले गर्दा आजको दुनियाँमा सहयोग आउने भनेको प्रभाव आउने पनि हो। त्यसले गर्दा अमेरिकी प्रभावलाई बाट चाहिँ उनीहरू चाहिँ प्रभावित भएर नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता ठुला दलहरूले एमसिसी ल्याउनका लागि ठुलो भूमिका खेले। हाम्रो पार्टी त सुरुदेखि नै एमसिसी प्रोजेक्टको विपक्षमा थियो र हामी अहिले पनि एमसिसी लाई एकदमै एउटा सहयोगको रूपमा मात्रै सीमित गर्नुपर्छ, एउटा इन्डो पेसिफिक रणनीतिको एउटा अङ्गको रूपमा होइन, अमेरिकन सहयोगको रूपमा मात्रै एक्सेप्ट गर्नुपर्छ, त्योभन्दा बेसी अगाडि जानु हुँदैन भन्ने सन्दर्भमा हाम्रो पार्टी त स्पष्ट धारणा राखिरहेकै छ, होइन। तर अब बीआरआईका सन्दर्भमा पश्चिमाहरू अथवा अमेरिकनहरू चाहिँ बीआरआई प्रोजेक्ट चाहिँ नेपालमा सञ्चालन नहोस् भनेर उनीहरूको यसका सन्दर्भमा त उनीहरू ठिक ढङ्गको धारणा छैन भन्ने पनि तपाईँ हामीलाई सबैलाई थाहा नै छ। त्यसकारण अहिलेको सरकार अमेरिकनहरू र पश्चिमाहरूलाई खुसी पार्नका लागि नेपाली जनताको हितमा सञ्चालन हुन सक्ने बीआरआई प्रोजेक्टहरूको बारेमा पनि धेरै होमवर्क गरिरहेको छैन भन्ने मलाई लाग्छ। अब बीआरआईमा सम्झौता त भयो नेपालको सरकारको तर्फबाट, तर त्यो सम्झौता भनेको चाहिँ अरू देशहरूलाई बार्गेनिङ गर्ने टुल्सको रूपमा सरकारले प्रयोग गरिरहेको छ कि भन्ने पनि हामीलाई शङ्का छ। त्यसकारण यी सारा शङ्का निवारण गर्नका लागि बीआरआई प्रोजेक्टमा हस्ताक्षर गरे बमोजिम बीआरआई प्रोजेक्टहरूको होमवर्क गर्ने, प्रोजेक्ट तयार बनाउने र चाइनिज काउन्टर पार्टसँग चाहिँ छलफल गर्ने र त्यस्ता नेपाली जनतालाई प्रत्यक्ष लाभ हुने प्रकारका प्रोजेक्टहरू चाहिँ सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो पार्टीको स्पष्ट धारणा छ। अब यसका सन्दर्भमा फेरि पनि हामी त सरकारमा छैनौँ, सरकारमा त नेपाली काङ्ग्रेस र एमाले नै छ, ठुला पार्टीहरू मिलेर सरकार बनाएका छन् र त्यो पार्टीहरूले नेपाली जनताको यी सारा यो विदेश नीतिका सन्दर्भमा, एउटा कूटनीतिका सन्दर्भमा कति क्षमता प्रकट गर्छ, कति चाहिँ नेपाली जनताको हितमा उनीहरू कुरा उठाउँछन्, त्यहाँ कति हाम्रा छिमेकी देशहरूसँग एउटा समुद्र सम्बन्ध राख्दै विकास निर्माणका कामहरूमा साझेदारी गर्न तयार हुन्छन् अथवा त्यो क्षमता प्रकट गर्छन्, त्यो ल्याकत राख्छन्, त्यो त हामीले पर्खिने नै हो, हेर्ने नै हो। उहाँहरूले त्यस्तो ल्याकत राख्नु भएन भने पनि हामी जनताको बिचमा जान्छौँ। अहिलेको सरकार विदेश नीति सञ्चालनमा असफल भएको छ है भनेर आम जनतालाई सुसूचित गर्ने, आम जनतालाई बताउने र उनीहरूका गलत नियत देखियो भने त्यसको भण्डाफोर गर्ने काम त हामी एउटा अपोजिसन पार्टी भएको हुनाले त्यो त हाम्रो धर्मभित्रै पर्यो। त्यसकारण हामी यी सारा कुराहरू लिएर जनताको बिचमा हामी जान्छौँ।
अहिले हेर्दाखेरि तपाईँलाई के लाग्छ त, अब चीनसँगको व्यापार सम्झौता होस् या भनौँ रेल ल्याउने सवालमा होस् या चीनबाट के चाहिँ हामी फाइदा लिन सक्छौँ त, के चाहिँ गर्ने त, अब के या गुणगान मात्रै गाउने कम्युनिस्ट हो भनेर चाहिँ त्यो यसो रुद्राक्ष काउन्ट गर्ने कि केही गर्ने त? अब
हो, सही कुरा, तपाईँले सही कुरा उठाउनुभयो। जस्तो हाम्रो उत्तरतर्फको चिनिया समुद्रलाई प्रयोग गरेर होइन विभिन्न अरू मुलुकहरूसँग चाहिँ व्यापार गर्ने भनेर हामीले सम्झौता त गरेकै हो, तर सम्झौता मात्रै गरेर भएन नि त, काम पनि गर्नु पर्यो। अहिले चिनिया समुद्रहरू प्रयोग गरेर हामी कहाँ चाहिँ कति सामान आइरहेको छ, कति व्यापार गरिरहेको छौँ, त्यो त केही पनि छैन। बीआरआई सम्झौता गर्नुपर्छ भन्ने नेपाली जनताको माग थियो, त्यो पनि गर्यो सरकारले, सम्झौता त गर्यो, तर बीआरआईबाट जति फाइदा लिनुपर्ने त नेपाल सरकारले लिन सकेन। त्यसले गर्दा सम्झौता महत्त्वपूर्ण कुरा होइन, त्यो सम्झौतामा टेकेर मुलुकले बेनिफिट पाउनु पर्यो नि, मुलुकले फाइदा पाउनु पर्यो नि। त्यसको लागि त हाम्रै सरकारले काम गर्नु पर्यो, हाम्रै सरकारले मेहनत गर्नु पर्यो। अब सरकार चाहिँ सरकारको प्रधानमन्त्री चाहिँ विदेश नीति ठिक ढङ्गले सञ्चालन गर्ने र के अरे छिमेकी देशहरूबाट धेरैभन्दा धेरै नेपाली जनताका लाई फाइदा हुने काममा गर्ने भन्दा पनि आफ्नै पार्टीभित्र कसलाई सदस्यता दिने वा नदिने भन्ने लडाइँमा प्रधानमन्त्री लागिरहनु भएको छ। प्रधानमन्त्रीलाई अहिले मुलुक सञ्चालन गर्नेतिर ध्यानै छैन। उहाँ त आफ्नो पार्टीमा कसलाई सदस्यता दिने, कसको सदस्यता खाने, आफ्नो पार्टीभित्र कसलाई निकाल्ने, कसलाई भित्र्याउने भन्ने काममै सरकारको प्रमुख प्रधानमन्त्री नै त्यसमा बिजी भइसकेपछि अनि परिणामहरू नआउने कुरा त स्वाभाविक हो। त्यसले गर्दा हामीले फेरि पनि नेपाल सरकारलाई के भन्छौँ भने तपाईँ बालुवाटारमा बसेर, हामी खास गरी प्रधानमन्त्रीलाई आह्वान के गर्छौँ भन्दा बालुवाटारमा बसेर आफ्नो पार्टी सञ्चालन गर्ने होइन, बालुवाटारमा बसेर पार्टीको आन्तरिक विवाद समाधान गर्ने थलो बनाउने होइन। सिंहदरबार र बालुवाटारबाट नेपाली जनताको चाहना बमोजिम विकास, निर्माण, सुशासन, एउटा सफल विदेश नीति सञ्चालनको लागि होमवर्क गर्नुहोस्, काम गर्नुहोस् भनेर त हामीले त बारम्बार भनिरहेका छौँ प्रधानमन्त्रीलाई। त्यसले गर्दा अहिले हाम्रो प्रधानमन्त्री छ, हाम्रो गुनासो के हो भन्दा आज सिंहदरबार प्रधानमन्त्री कार्यालय र बालुवाटार चाहिँ प्रधानमन्त्रीले आफ्नो पार्टी सञ्चालन गर्ने कार्यालय जस्तो बनाउनु भयो भन्ने हाम्रो गुनासो छ उहाँसँग। र हामी उहाँलाई सचेत गराउन चाहन्छौँ, सरकारमा बसेपछि सरकार जसरी काम गर्नु पर्यो, पार्टी सञ्चालन गर्न त अरू होला नि त एमाले भित्र अरू मान्छेहरू।
अहिले विद्या भण्डारीलाई राजनीतिमा सक्रिय पनि चीनले गराएको हो।
त्यसले गर्दा चीनले किन गराउँछ विद्या भण्डारीलाई? चीन भनेको हाम्रो एउटा यस्तो छिमेकी देश हो, आजसम्म इतिहासदेखि आजसम्म हाम्रा आन्तरिक मामिलाहरूमा चाहिँ हस्तक्षेप नगर्ने, हाम्रो आन्तरिक मामिलामा सल्लाह नदिने, सुझाव नदिने देशभित्र चीन पर्छ। त्यसले गर्दा चीनले यहाँ कसलाई उठाउने, कसलाई सदस्यता दिलाउने, कसलाई पार्टीको अध्यक्ष बनाउने अथवा कुन पार्टीलाई सरकारमा पुर्याउने, कसलाई अपोजिसनमा पुर्याउने, यो त चीनको सरकारको विषय होइन।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा चर्चा गर्छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी साथी निर शोभा बलामी र म मीरा साउद बिदा हुन्छौं। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।